तपाईँले म आउँदैछु भने चाहिँ निस्किनुपर्छ।
तपाईँले मैले एकचोटि झन् सर बाहिर आउनु
के जस्तो होइन, म फोर्सको मान्छे हो, म जनताले जिताएको मान्छे हो, म विशिष्ट श्रेणीमा रिटायर भएको मान्छे हो। कुर्सी राखेको छ, त्यतिकै बसेको छ, मान्य आएको झारपात आए जस्तो गरिरहेको छ, कुनै कर्मचारी आए जस्तो गरिरहेको छ।
होइन, उहाँ बाहिर ए सर, मलाई यस्तो नगर्नु सर, होइन।
कर्मचारी आयो भने म तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ, त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्।
होइन सर, यो चिठी बनाइराखेको थियो, त्यही भएर हो, होइन।
म जान्दछु, म 29 वर्ष काम गरेँ म उ गर्छु, त्यसैले म पस्याउँ।
ल बनाइल। होइन सर, म हामी सरलाई
म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु, तपाईँले म आउँदैछु भने चाहिँ निस्किनुपर्छ।
यो लेटर बनाउँदै थिएँ सर।
तपाईँले मैले एकचोटि झन् सर बाहिर आउनु भन्दै मैले रिक्वेस्ट गरिसकेँ। तपाईँले आफ्नै ठाउँमा सदस्य हुनुहुन्छ यार।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ।
होइन सर, त्यो
म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न।
ए सर, मलाई यस्तो नगर्नु सर, होइन।
तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ, त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्।
होइन सर, यो चिठी बनाइराखेको थियो, त्यही भएर हो, होइन।
म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको।
सर त्यस्तो
मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन्, म विशिष्ट श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त।
होइन सर, त्यो
त्यस्तो तपाईँ विचारले आबद्ध हुनुहुन्छ, तपाईँ निष्पक्ष हुनुहुन्छ है।
होइन सर,
हाम्रो पार्टी निष्पक्ष मान्छे खोज्छ।
त्यस्तो हामी निष्पक्ष नै हो,
तपाईँहरूको विद्यालयमा हरेक विद्यालयमा कहाँ के छ हामी पनि खोज्दैछौँ, हेर्दैछौँ, हिँड्दैछौँ, कहाँ राम्रो गर्नुपर्ने कहाँ नराम्रो गर्दैछौँ।
होइन सर। हामीले चाहिँ हो त्यो सर।
तपाईँले म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चलाएको मान्छे हुँ, अन्याय परेर राजनीतिमा आएको मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएको छ, मान्छेले कसरी विचार बोक्छन् भन्ने।
अब यो कुरामा अहिले बुझाइमा
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किने ननिस्किने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्,
त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ अलिकति
भित्रै आउनु भनेर हामीले भन्यौँ, बम दाइ हुनुहुन्थ्यो त।
नसिकाउनुहोस् यस्तो कुरा। तपाईँहरू मान्य आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्य हो, पार्टी जुनसुकै होस्, विचारले चल्ने हो।
होइन, त्यसको लागि नै हामी त्यसकै लागि नै आएको हो सर, होइन।
यस्तो कुरा गर्नुहुन्छ तपाईँले, सिकाउन खोज्नुहुन्छ, सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने।
अब त्यो नै समन्वयमा
म जनताको मतबाट जितेको मान्छे हुँ, म कसैको उसले हो।
होइन सर। हो,
तपाईँले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जित्या हुँ म।
होइन, हाम्रो हामी पनि तपाईँकै अब शुभचिन्तक हौँ, होइन।
र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ, तपाईँले गरेको हर काम गरी लेखा निधि खोजी गर्न सक्छु म।
तपाईँ सर, त्यो हो, हामीले सन्तोष
त्यसो गर्नु हुँदैन। तपाईँले रेस्पेक्ट सिक्नुहोस् है, तपाईँहरूले विद्यालयको टिचरले सिक्नुहोस्। म हिजो पार्टीमा भोट माग्न आउँदाखेरि म भित्र पस्न छिर्न चाहन्न थिएँ, किन पार्टीको मात्रै थिएँ म हिजो, म पार्टीको मात्रै भन्यो, तर अहिले त म मान्य हुँ।
होइन। हामीले त्यो बेला पनि हो, त्यो बेला पनि सरलाई हामीले अब रिस्पेक्ट गरेरै, होइन, समन्वय।
तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ।
सुन्नु न, तपाईँहरूले त्यो भोट माग्न आउँदाखेरि पनि अहिले त हामी होइन, मैले उहाँहरूसँग अहिले समन्वय गरिराखेको थिएँ,
के कुरा गर्नुभएको छ तपाईँले? कस्ता कस्ता मान्छेहरू मेरो कमान्डमा बसेर काम गर्ने मान्छे हो। तपाईँ म भित्र छिरेर जाँदाखेरि भित्र हेडमास्टर छ भने बाहिर फर्केर हिँड्नु पनि कुर्सीमा बसेन।
होइन सर।
तपाईँ त्यस्तो सिक्नु भएको छ?
त्यो आएको कुराहरू केही जानकारी नै भन सर।
तपाईँको को हो त्यो कर्मचारी हो कि कुनको दर्जाको? त्यो कुर्सी राखेर भने मैले सोधी सोधेँ हेडमास्टर कहाँ हो भनेर, भित्र हुनुहुन्छ त्यहाँ ढोका छैन हेडमास्टर भने मान्ने आउँदाखेरि त्यस्ता कुरा गर्नुहुन्छ, सिकाउनुहुन्छ।
अनि बोलाउनु पर्दैन त?
तपाईँहरूसँग म कुरै गर्दैन, तपाईँहरूको रेस्पेक्ट पनि चाहिएन मलाई, कुरै पनि गर्दैन म। तपाईँको विद्यालय तपाईँ आफै चलाउनुहोस्, तर कुनै दिन परेको बेलामा मान्ने सम्झिनु होला, त्यति कुरा ख्याल गर्नुहोस्।
होइन सर, अब यो सबै कामहरू हामीले चाहिँ त्यो अहिलेको यहाँको
तपाईँहरूलाई लागेको भ्रम राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर तपाईँहरू काङ्ग्रेस
होइन
म लेखिरहेको थिएँ
एमाले हामी यो भन्ने त्यो भ्रम नराख्नुहोस्।
भित्र बोलाउनु भनेर, माथि गएर बसौँ भनेर।
होइन, म आफै गएर बसेको छु त म चाहिँ तपाईँले चिन्ता नदिकन मेरो विद्यालय हो, मेरो पनि जिम्मेवारी हो, मेरो यो घर हो, मैले यहाँ हेर्नुपर्छ भनेर म आफै बसिरहेको छु त।
माथि जाउँ भनेको
होइन, यो सबै कुराहरू नै अब
तर घरमा बस्न अपमान गर्ने
होइन, माथि जाउँ भनेको भन्नाले लापरवाही त होइन।
यो कुनै जानकारी
अरू राजनीतिक जस्तो होइन, म फोर्सको मान्छे हो, म जनताले जिताएको मान्छे हो, म विशिष्ट श्रेणीमा रिटायर भएको मान्छे हो।
एकछिन बोलाउनु भन्दा बाहिर बोलाएको, अब सर बाहिर छिर्नु भयो न।
म यही चिठी टाइप गरिरहेको थिएँ क्या, बत्ती जाँदा
एकजना सर नआउने यत्रो सरहरू हुनुहुन्छ,
बत्ती हो,
बत्ती गएर, होइन।
माथि गएर बसौँ भनेर सन्तोष
कुरा नगर्नुहोस् तपाईँहरूले यस्ता कुरा नसिकाउनुहोस्।
केही सर आउनुभयो
मैले जान्दिनँ, मैले कम बुझेको छु होला।
हेड सर बिजी हुनुहुन्छ, अरू सरहरू थिएनन्।
म पनि देशमा 29 वर्ष विशिष्ट श्रेणीमा बसेर काम गरेको मान्छे हुँ, फोर्स चलाएको एउटा सङ्गठन एक्लै चलाएको मान्छे हुँ।
जतिखेर आए पनि जे भए पनि एकजना अरू सदस्य आउनुपर्छ भनेर एउटा
होइन, सरहरू अहिले यहाँ हुनुहुन्न थियो, होइन।
हामी यत्रो बाजागाजा सहित आएको छ, मैले बाजागाजा भित्र राख्नु भनेको छ, म मान्य आएको मेरो पनि स्कुल हो भनेर आएको छु, मेरो स्कुलमा मलाई बोलाउनु हिँड्नुहोस् न भनेर गएको छु।
होइन, जानकारी त गराएर आएको हो नि त। जानकारी गराएर आउँदा पनि अब कसैले त पसन्दाले गरिदिन सक्नुहुन्थ्यो, कसैले होइन बस्ने
म र सन्तोष सर त गर्दैछौँ त्यही योजना
भित्र टिचर बसेको छ, बाहिर आएर मगन्दै बसेको जस्तो बसेको छ।
सर, त्यस्तो कुरा नगर्नु होइन सर, होइन।
मान्नेलाई।
यो हामी तपाईँलाई रेस्पेक्ट गर्नकै लागि
अनि बम दाइ जानुभयो, बाहिर नि आउनु रे भन्नुभयो, होइन माथि गएर बसौँ न भनेर भन्दै हुनुहुन्थ्यो।
तपाईँहरू खेत प्रस्ताव पास गर्नुहोस्, अनि त्यसै मात्रै तपाईँहरूसँग कुरा गर्छु म। तपाईँहरू टिचरले खेत प्रस्ताव हामीले यसरी गरेकोमा खेत प्रस्ताव पास गर्नुहोस्, अनि मात्रै मलाई म त्यो कुरा सूचना पाएपछि मात्रै म उ गर्छु।
होइन। यसमा हाम्रो यो बुझाइ होइन, यहाँ अहिले कम्युनिकेसनको मात्र कमी भएछ सर, होइन।
होइन, तपाईँले टिचर राखेर मान्य आउँदा हाम्रो ध्यान नपुगेमा खेत प्रस्ताव पास गर्छु भने खेत प्रस्ताव पास गर्नु, अनि मात्रै तपाईँको विद्यालयमा छिर्ने र तपाईँको कुरा गर्ने।
सरहरू पनि आइपुग्नु भएको थिएन, होइन। फेरि उहाँ सरहरूले पनि त्यो इन्फर्मेसन सर आउनु भएको छ भनेर जानकारी गराउनु भने क्या, उहाँहरू त सधैँ
बाफ्रे, मेरो मान्छे बाफ्रे गएर टिचर गएर उहाँ कुर्सी राखेको छ, त्यतिकै बसेको छ, मान्य आएको झारपात आए जस्तो गरिरहेको छ, कुनै कर्मचारी आए जस्तो गरिरहेको छ।
होइन, उहाँ बाहिर
कर्मचारी आयो भने म 20 श्रेणी कर्मचारी हो, रिटायर गर्छ। अहिले पनि 50,000 तलब खान्छु क्या, सरकारले पेन्सन लिन्छ मलाई।
तपाईँहरूले लिनुभयो
म झन् सन्देश एकछिन बाहिर आउनु न भनेर रोज्नु।
भने
त्यत्रो तपाईँहरूले बाधा बसेर थाहा पाउनुहुन्न भने के कुरा भन्नु नगर्नु। बाहिर त्यत्रो अरू पनि हुनुहुन्छ नि त, तपाईँहरू यहाँ तपाईँ सबैजना हुनुहुन्थ्यो, थाहा पाएर नि नगर्दै
ल ठिक छ, ल जाउँ।
उहीँ पुग्नु भएको गेटमै
अब।
यत्रो थाहा हुँदैन, सबै कुरामा लापरवाही
जनतालाई अरूलाई जनतालाई केले
उहीँ पुग्नु भएको
गरेर हुन्छ स्कुलले।
आएको, माननीय भएर आउनु र अरूलाई केले।
एकछिन है अङ्कल, के छ भने त्यसो भए उहाँलाई स्कुलमा रेस्पेक्ट भएन होइन, it is for the sorry. सुन्नुहोस्, त्यसो हामी त पब्लिक हो नि, अनि उहाँको कारणले गर्दा के हामीले केही बोल्न पाउँदैन?
पाइन्छ, पब्लिक कुरा सुन्नु लागि
उहाँकै रेस्पेक्ट यो कुरो माननीयलाई बताउनुहोस् नि, होइन बताउनुहोस्, मैले भनिदिएको छु अहिले नै।
होइन, मैले बताउने होइन,
के हो सुन्नु न, उसलाई स्कुलमा पुगेन, हामी त यो पब्लिक हो नि त, हाम्रो चाहिँ के जनगुनासो केही थिएन हाम्रो।
पब्लिक कुरा सुन्नु होइन, पब्लिकको कुरा नसुन्ने सबै होइन।
अनि किन हाम्रो जनगुनासो म त हेरेर सरसरी जानुभयो त कि उहाँ कुनै कोठा बसेर गर्ने हो कि
ए बाबा, यहीँ मात्रै अन्त पनि गरिन्छ।
होइन? ठिक छ, यो काम गर्दै जानुहोस् होइन, पाँचै बोर्डले हो, अरूको हेर्नु होइन।
होइन, ठिक छ भाइ, एकदमै जित्छौँ भन्ने छैन नि त, हामीले जित्यौँ भन्ने छैन।
किन सुन्नुहोस् न, हामीले
पाँचवटाको कुरो
सुन्नु न, हामी पनि
जानकारी दिनु।
होइन, तपाईँहरूले माने नजिक भित्र हुनुहुन्थ्यो।
होइन, हामी पनि उहाँ आयौँ नि त।
भन्ने तपाईँहरू।
हाम्रो।